आरएसएसको होइन अध्यक्ष होइन उहाँ के अरे भागवत होइन अध्यक्षजीले नै कता भेट्नुभयो अरे भन्ने समाचार आयो भन्ने चाहिँ मैले पनि सुने होइन।
हो,
पक्कै पनि
ज्ञानेन्द्र शाह पनि अहिले भारतमै हुनुहुन्छ।
भारतमै हुनुहुन्छ, पक्कै पनि तपाईँको अब छिमेकी देशले पनि एउटा तपाईँलाई म भनौँ शङ्करजी, नेपालमा छिमेकी देशले जहिले पनि स्थिरता होस् भन्ने चाहन्छ कि। हेर्नुहोस्, त्यहाँ ठुलो अर्थतन्त्र भएको देशले होइन, ठुलो अर्थतन्त्र भएको देश र तपाईँको विकास को उसमा चाहिँ नि फड्को मारिरहेको देशहरूले आफ्नो आफूसँग सिमाना जोडिएका, त्यो पनि भारतसँग त हाम्रो 26वटा जिल्ला चाहिँ नि जोडिएको छ होइन। नेपालमा जहिले पनि स्थिरता होस्, शान्ति होस् भन्ने चाहन्छ कि, किनभने अशान्ति भनेपछि उनीहरूको लागि पनि परिवर्तनको बाधक हुन सक्छ नि होइन। त्यसले गर्दा नेपालमा जहिले पनि शान्ति होस्, नेपालमा स्थिरता चाहन्छ, शान्ति चाहन्छ।
ए भारतले चाहिँ जहिले पनि नेपालमा स्थिरता चाहन्छ।
अहिले बङ्गलादेशको कारणले गर्दा पनि भारतको चाहिँ नि तपाईँको भू राजनीति यति चाहिँ नि संवेदनशील भएको छ, हेर्नुहोस् है।
तपाईँले पनि थोरै बङ्गलादेशको पनि प्रसङ्ग उठाउनुभयो।
हजुर
नेपालमा पनि स्थिरताका लागि राज संस्था नै विकल्प हो, नत्र देशै रहँदैन या अशान्त हुन्छ, या स्थिरताका लागि तरलता, अहिलेको तरल अवस्थालाई राज संस्था आउँछ भन्नुको मतलब तरलताको अन्त्यका लागि पनि राज संस्था चाहिँदो रहेछ भनेर त पूर्व राष्ट्रपति पनि बोलिसक्नुभयो।
हजुर
बङ्गलादेशमै जुन किसिमका घटनाहरू अहिले घटिरहेछन्, एकजना जो विद्यार्थी नेता मारिसकेपछि हिन्दूहरूका घर जलाउनुदेखि लिएर हिन्दू युवाहरू मार्नेदेखि लिएर
हजुर हो, विरोधी नाराहरू
भारत विरोधी नारा मात्रै होइन कि दूतावासका कार्यालय पनि जल्न सक्ने भनेर धम्की आएको कुराहरूदेखि लिएर भारत टुक्राउँछु भनेर कसैले भन्छ भने, कुनै समूहले भन्छ भने त्यसलाई हामीले संरक्षण दिन्छौँ भन्ने किसिमका अभिव्यक्तिहरू आन्दोलनमा गएका नेताहरूले बोलिरहेछन्।
हो हो हो
यो चाहिँ के सङ्केत हो?
मैले त्यही भएर भनेको, हिजो पाकिस्तानको एउटा क्षेत्रबाट होइन, एउटा क्षेत्रलाई छुट्याएर चाहिँ नि बङ्गलादेश जुन अस्तित्वमा आयो नि, त्यो अस्तित्वमा आउँदाखेरि त भारतको पनि त अहम भूमिका थियो नि त, यहाँलाई थाहा छ, हामी सबैलाई थाहा छ नि होइन। अहिले हेर्नुहोस् त, भारतको चाहिँ नि विरोधी, भारत विरोधी गतिविधिहरू त्यहाँ प्रशस्त भइरहेछन्। हेर्नुहोस्, शेख हसिना गएर त्यहाँ बसिदिनु भयो, भारतले शरण दियो। हेर्नुहोस्, बिगार्ने दुःख हो हो
आज त आन्दोलनको मुख्य नारै त्यही छ, भारत ब्याक भयो, भारतले हाम्रो पूर्व प्रधानमन्त्रीलाई पठा, हाम्रो स्वाधीनतामाथि तैँले आँखा नगाड नत्र तेरो दूतावास पनि जलाउँछौँ हामीले भन्ने किसिमको अभिव्यक्ति।
हो त, भारतले शेख हसिनालाई
र उनीहरूले हिन्दूहरूमाथि जुन हमला गरिरहेछन् यो भारतले दबाएको कारणले या भारत हाम्रो दुश्मन भयो भन्ने हिसाबले नै हिन्दूमाथि बढी अट्याक गर्छन् भन्ने आशंका पनि छ।
हजुर होइन, भारतमा हिन्दुत्वको राजनीति छ नि अहिले त, हो कि होइन भन्नुहोस् न, हिन्दुत्वको राजनीति छ अहिले बङ्गलादेश चाहिँ परिरहेछ हो।
त्यसको मारमा चाहिँ बङ्गलादेशका हिन्दूहरू परे,
भनेपछि दुःख पाउने त जनता नै रहेछन् के, नेताहरूको कारणले। फेरि मैले के भने, नेताहरूको कारणले गर्दा दुःख पाउने त जनतै रहेछन्। ऊ शेख हसिना त सुरक्षित तौरले भागिहाल्नु भने अहिले आनन्दको चाहिँ नि लाइफ व्यतीत चाहिँ नि गरिराख्नु भएको छ होइन। मरीमा मृत्युवरण गर्ने चाहिँ को त जनता हो नि, त्यो पनि अल्पसङ्ख्यक हिन्दू। हिन्दू हिजो भन्नुहोस् न, हिन्दू हिजो बङ्गलादेशमा कति प्रतिशत थिए हेर्नुहोस् त, अहिले खुम्चेर अहिले हिजाब चाहिँ नि महिलाहरूले
त्यहाँका हिन्दूहरू लखटिएर शरणार्थीको रूपमा भारत लगायतका देशहरूमा छन्।
हो, अहिले महिलाहरूले पनि हिजाब चाहिँ नि लाउनुपर्छ भन्ने नारा चाहिँ नि आइरहेछ। ल त, धर्मान्धताले मुलुकलाई त डुबाउँदो रहेछ त। यसमा चाहिँ नि नेताहरूको भूमिका राम्रो भएन भने अहिले जुन बङ्गलादेशको सरकारको प्रमुख सल्लाहकार हुनुहुन्छ नि युनुस, उहाँको भूमिकामाथि पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ। नोबेल शान्ति पुरस्कार उहाँबाट फिर्ता लिनु पर्छ भन्ने आवाज पनि उठिसकेको छ। हेर्नुहोस्, अब उहाँको भूमिका पनि शङ्कास्पद छ। हेर्नुहोस्, देश जलिरहेछ, त्यसलाई चाहिँ नियन्त्रणमा लिने चाहिँ कुनै अब भित्री रूपमा उहाँहरूले के गर्नु भएको छ थाहा छैन, तर समाचार हेर्दा, दृश्य हेर्दा सरकारको उपस्थिति कतै पनि देखिन्न।
मूक दर्शक जस्तो देखिन्छ अहिले हेर्दा, बाहिरबाट हेर्दा।
मैले अस्ति हिजो छाडे अस्ति राति अल जजिरामा एउटा विद्वान एकजना व्यक्तिले बोलिरहेको सुनेको थिएँ, हामी कहीँ पनि गएर आफूले के अरे बाँच्ने आधार बङ्गलादेशमा अब देखिएन, यो सबै नेताको कारणले गर्दा देश यो अवस्थामा आएको हो। हेर्नुहोस् त, नेता इमान्दार भएनन् भने कस्तो जनताले चाहिँ कस्तो पीडा चाहिँ भोग्दा रहेछन् भन्ने कुरो छिमेकीलाई चाहिँ हेरे पनि काफी हुन्छ। हाम्रै हेरौँ न अब, होइन? त्यसले गर्दा आउने चाहिँ नि यदि चुनाव भयो भने अब यहाँ त चुनावको वातावरणै हुन नदिने अवस्था पनि देखिरहेको छैन।
अब 3 महिना नि बाँकी छैन।
छैन, यहाँ त चुनावको वातावरण अब अदालतको चाहिँ नि व्याख्या छिटो आइदिए एउटा चाहिँ नि सरकार पनि ले पनि गति लिन्थ्यो नि त भित्री।
यो अदालतले पनि किन यो किसिमले ल्याङल्याङ गरिरहेछ? यो त राष्ट्रिय महत्त्वको विषय हो।
खोइ अब यसो राष्ट्रिय महत्त्वको विषय हो, सबै रिटहरूलाई एकै ठाउँमा राखेर हेर्ने भनेको छैन, हेर्ने भनेको छ। त्यो हेर्ने अब उहाँहरूको चाहिँ नि अब अधिकार क्षेत्रभित्र अब टिप्पणी गर्ने विषय त भएन, तर छिटो आइदियो भने एउटा चाहिँ नि जनताले पनि अहिले चाहिँ नि दोधारे मनस्थितिमा छन्।
कतिपयले यो सरकार यो महिना पनि टिक्दैन, पुस महिनाभित्रै ढल्छ।
हेर्नु
त्यसका कारणहरू कतिपयले संसद पुनर्स्थापनादेखि लिएर कङ्ग्रेसले पनि महाधिवेशन टार्न पर्ने छ देउवा क्याम्पले, र एउटा जेन्जीहरूको एउटा समूह मिराज ढुङ्गानाहरूले यो सरकारले जेन्जीहरूको एउटा नि मुद्दा पुरा गर्न सकेन, त्यो भएर नयाँ सरकार बनाउनुपर्छ, राष्ट्रिय सहमतिका साथ नयाँ सरकार बनाउनुपर्छ र संविधान पनि संशोधन गर्नुपर्छ।
हजुर,
यो 84को चुनाव 82मा गर्नलाई हामीले आन्दोलन गरेको होइन भनेर आज घोषणा गर्दैछन् फेरि आन्दोलन।
होइन जेनजी भाइहरूले 3 महिनामा 3 थरी चाहिँ के अरे तर्क राख्छन्। हेर्नुहोस्, 3 थरी थाहा छैन र उहाँहरूलाई थाहा छैन अहिलेको सरकारले चाहिँ नि उहाँहरूले चाहेको माग एउटा माग छ नि उहाँहरूको महत्त्वपूर्ण, अझ मिराजको नाम लिनुभयो नि कार्यकारी, यो सम्भव छ।
कार्यकारी प्रधानमन्त्री
अनि हिजो के गर्नुभएको थियो, डे वानमै जब चाहिँ नि हस्ताक्षर गर्नुभयो नि प्राइम मिनिस्टरलाई नियुक्ति गर्ने, तपाईँ
ए मिराजहरू डे वानमै चुके।
डे वानमै चुक्यो। अहिले चाहिँ नि त्यो मागलाई चाहिँ अगाडि सारेर हुन्छ भने होइन।
जुन अब आन्दोलन घोषणा गरेन नि मिराजहरूले, यो के हुन्छ?
मैले यो केही होला जस्तो मलाई लाग्दैन। अब किन गर्छन् हेर्नुहोस् न, यो सबै तपाईँहरू हिजो तपाईँहरू त युवा हो नि, डिजिटल युवा हो। हिजोका चाहिँ नि नेताहरूले तपाईँहरूले चाहिँ नि आजको मितिमा खोजेको मागलाई चाहिँ नि सम्बोधन गराउन तपाईँ यही हिसाबले आन्दोलनमा किन आउनु भएन? अहिले तपाईँ चाहिँ आउनुहुन्छ, तपाईँहरूको सरकार हो, तपाईँले दिएको मेन्डेट के हो भन्दाखेरि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर है। सरकार त लागेकै जस्तो देख्छु, भ्रष्टाचारका फाइलहरू पनि हिजोका सरकारले बन्द गरेको खुलेकै छन्। मलाई त राम्रै, मलाई त त्यो बाहिरी रूपले बसेर चाहिँ हेर्दा पनि केही जुन कामहरू मैले देख्छु, केही गर्न खोजे जस्तो पनि छ, तर जसले सरकार बनायो उनीहरूले नै चाहिँ आन्दोलनको पटक पटक हेर्नुहोस् न, 3 महिनामा उहाँहरूको 3 मात्र होइन, 30औँवटा चाहिँ नि फरक मागहरू चाहिँ आउँछन्।
केही गर्न खोजे जस्तो पनि देखिन्छ। कहिले सिंहदरबार जान्छन्, झगडा गर्छन्, कहिले टाँसेर हिँड्छन् सिंहदरबार बाहिर मागपत्रहरू।
अब कुन कुन माग, अब कुन माग सरकारले सम्बोधन गर्ने हेर्नुहोस्।
जेन्जीहरू पनि अलि अपरिपक्व भयो। यो 100वटा भन्दा बढी त जेन्जीका समूह भयो अरे।
एकदम मलाई त त्यही लाग्छ। मैले अब मैले त्यही भएर भनेको, जस्तो सुदनजी र केही मिराजहरूले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको फेभरमा मैले देखेको देखेँ होइन, त्यो युवती
मिराज र पुरुषोत्तम पनि छन्, पुरुषोत्तम समानुपातिक सांसदकै लिस्टमा परिसके,
हेर्नुहोस्। तर अब हिजोका दिनमा जेनजी चाहिँ नि जेनजीको सरकार सत्तामा आउने बित्तिकै यही राष्ट्रिय स्वतन्त्र पार्टी सँग चाहिँ सहकार्य गर्नुहुन्न भनेर ठुलो ठुलो चाहिँ नि त्यहाँका युवाहरू चाहिँ नि सामाजिक सञ्जालमा विरोधै गरे।
ठुलो हो। सामाजिक सञ्जालमा विरोध देखिन्थ्यो,
अहिले पनि विरोध गर्ने छन्, हो,
रविले जेल ब्रेक गरे भन्ने कुरामा ठुलो विरोध थियो।
अहिले पनि विरोध गर्नेहरू छन्। जेसुकै भए तापनि जब राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा विश्वास देखेर केही युवाहरू जानुभएको छ भने ठिक छ, तपाईँहरू अब सबै एकै ठाउँमा बसेर होइन गोल बन्द हुनु पर्यो कि। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले मैले चाहिँ मिलाउने कोसिस गर्छु त भनेको मैले पनि समाचारहरूमा सुने होइन। अब त्यो गर्ने हो भने त्यो मनस्थितिमा उहाँ हुनुहुन्छ भने ढिलो गर्न चाहिँ नि हुन्न। हेर्नुहोस्, ढिलो गर्न हुन्न। अब हुने यहाँ त सबैलाई चाहिँ नि अन्यल चाहिँ नि केले बनाइदिएको छ भन्दाखेरि अदालतको निर्णय चाहिँ नि आएको छैन कि, त्यसले गर्दा के गर्ने के नगर्ने भन्ने यो डिलेमा छ होइन। अब यो चाँडै चाहिँ नि चिर्न सकियो भने मुलुकले एउटा तत्कालको लागि चाहिँ नि गति चाहिँ नि लिने मैले देख्छु।
निर्वाचनको सम्भावना देखिन्छ।
अहिले जसरी परिस्थिति निर्माण गरिँदैछ नि, जिम्मेदार व्यक्तिहरू हिजो जो गम्भीर थिए निर्वाचन हुनुपर्छ भनेर, अहिले उहाँहरू नै चाहिँ नि विरोधमा लागेको देख्दा कतै अन्यत्र खिचडी पाकिरा त होइन भन्ने सङ्केत पनि गर्छ। हेर्नुहोस्
कङ्ग्रेसका नेता शेखर कोइराला लाइनका मान्छेहरू पनि अब संसद पुनर्स्थापना हुनुपर्छ भन्ने लाइनमा गइसके, देउवा लाइनका छन्।
हजुर, त्यही त मलाई पनि अचम्म लागिरहेको छ।
अब शेखर कोइरालाले त हिजो मात्रै बोलेछन् कि चुनाव घोषणा गर्ने, पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्षलाई सीमा हद गर्ने, जिल्ला हद गर्ने, यसरी कसरी निर्वाचन हुन्छ?
हजुर,
ओलीको पक्षमा बोल्न थालिसके शेखर लगायतका नेताहरू।
खोइ किन बोल्नुहुन्छ उहाँहरूले है बेला बेला, के आफ्नो अडानमा रहेकै देखिएन कि कोही पनि नेताहरू? त्यसरी नेता चाहिँ नि भइँदैन। हुन त म त राजनीति गरेको व्यक्ति त होइन, तर राजनीति शास्त्रको अध्ययन गरेको हुँदा राजनीति बुझ्छु म पनि। किन अडान चाहिँ नि पल्टुराम भन्ने संज्ञा चाहिँ नि दिइन्छ कि होइन? यस्तो पल्टुरामको विशेषण बोक्नु राम्रो होइन। हेर्नुहोस्, कुनै पनि नेताजीहरूले आफ्नो अडानमा चाहिँ दृढ हुनुपर्छ। हिजो एउटा बोल्नुहुन्छ, आज एउटा बोल्नुहुन्छ, तपाईँलाई विश्वास गर्ने तपाईँको अभिव्यक्ति कुन चाहिँ नि विश्वसनीय हो होइन? त्यो त नागरिकले बुझ्नै चाहिँ नि गाह्रो भयो त। हेर्नु, त्यस्ता कुराहरू गैर जिम्मेदार कुराहरू चाहिँ नि गर्नुहुन्न हेर्नुहोस् होइन। कि त त्यसैमा चाहिँ नि अडिग रहनु पर्यो। भोलि परिस्थिति फेरि चाहिँ नि अर्को भयो भने फेरि अर्कोको चाहिँ नि फेभरमा बोल्दै हिँड्ने, यो विश्वास चाहिँ नि उहाँहरूले नै विश्वासको वातावरण उहाँहरूबाटै चाहिँ नि बिग्रेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
संसद पुनर्स्थापना सम्भावना कति देखिन्छ?
अब हेर्नुहोस्, यो अदालतको क्षेत्राधिकारको बारेमा अब मैले त के बोल्न पनि अब होइन, अदालत त फेरि नेताहरू होइन, नेताहरूको त राजनीति उहाँको त व्यापारै त्यो।
तर नेताहरू त बोलिरहेछन् नि संसद पुनर्स्थापना गर्छौँ हामी भनेछन्। केपी ओलीले त संसद पुनर्स्थापना नभएसम्म आन्दोलन गर्छौँ भनिसके।
सुन, तपाईँ म भनौँ, उहाँहरू सबै नेताजीहरूको त व्यापारै त्यसमा छ, तपाईँ र मेरो त व्यापार त होइन नि त। यो त हामीले त एटलिस्ट सत्य कुरा त बोलौँ न, हामीलाई राजनीति गर्न छैन।
आजको आवश्यकता संसद पुनर्स्थापना हो कि निर्वाचन हो कि या नयाँ राष्ट्रिय सहमतिको सरकार हो, के हो आवश्यक?
हजुर होइन, आन्दोलनमय भइसक्यो हेर्नु, होइन यो आन्दोलनमय भइसक्यो होइन, यो सरी के अरे निर्वाचनमय भइसकेको छ सबै होइन।
ए फेरि आन्दोलन हुन्छ, निर्वाचन?
गतिविधि अहिले सम्पूर्ण राज्य संयन्त्र पनि निर्वाचनमा कम्प्लिटली चाहिँ होमिसकेको अवस्था छ। खालि अदालतको चाहिँ नि व्याख्या के आउँछ त्यति मात्रै कुरेर बसेको हो होइन। भोलि संसद चाहिँ नि तपाईँको बहाली भयो भने त सर्वपक्षीय सरकारको त विकल्पै छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हजुर, धन्यवाद।